स्वागत छ शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा। नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तह र माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित महत्त्वपूर्ण प्रश्न उत्तर मोडल सेट र प्रश्न सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नौलो महत्त्वपूर्ण प्रश्न उत्तरहरूको लागि। प्रश्न नम्बर 1, दलित विद्यार्थीहरूलाई कस्तो कानुन बमोजिम छात्रावृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गर्नेछ? अप्सन क प्राथमिक तहदेखि आधारभूत तहसम्म, ख प्राथमिक तहदेखि माध्यमिक तहसम्म, ग प्राथमिक तहदेखि उच्च शिक्षासम्म, घ प्राथमिक तहदेखि अनुसन्धान तहसम्म। उत्तर चाहिँ अप्सन ग प्राथमिक तहदेखि उच्च शिक्षासम्म। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन क 9+4, ख 8+4, ग 1+8+4, घ 5+2+2+2। उत्तर चाहिँ अप्सन ख 8+4। प्रश्न नम्बर 3, विद्यालयको व्यवस्थापन समितिमा सदस्य सचिव को हुने व्यवस्था छन्? अप्सन क शिक्षक प्रतिनिधि, ख प्रधानाध्यापक, ग स्रोत व्यक्ति, घ विद्यालय कर्मचारी। उत्तर चाहिँ अप्सन ख प्रधानाध्यापक। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोगले लिएको परीक्षाका सम्पूर्ण कागजातहरू कति समयपछि धुल्याउने व्यवस्था रहेको छ? अप्सन क 6 महिनापछि, ख 9 महिनापछि, ग 1 वर्षपछि, घ 18 महिनापछि। उत्तर चाहिँ अप्सन ग 1 वर्षपछि। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा राज्यबाट निशुल्क प्राप्त गर्ने अधिकार हुनेछ? अप्सन क उच्च तह, ख प्राथमिक तह, ग आधारभूत तह, घ माध्यमिक तह। उत्तर चाहिँ अप्सन घ माध्यमिक तह। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार तलका मध्ये असान्दर्भिक रणनीति कुन हो? अप्सन क विश्वविद्यालयबाट उत्कृष्ट नतिजा प्राप्त गरेका मेधावी विद्यार्थीहरूलाई शिक्षण पेसामा आकर्षित गर्ने, ख सूचना तथा सञ्चार प्राविधिलाई शिक्षण सिकाइ प्रक्रियाको भिन्न अङ्गका रूपमा एकीकृत गर्ने, ग औपचारिक तथा अनौपचारिक रूपमा प्राप्त गरेको सिपको परीक्षण र प्रमाणीकरण गर्ने व्यवस्था मिलाउने, घ विद्यालय तथा उच्च शिक्षामा केन्द्रीय सरकारको लगानी वृद्धि गर्ने। उत्तर चाहिँ अप्सन घ विद्यालय तथा उच्च शिक्षामा केन्द्रित सरकारको लगानी वृद्धि गर्ने। प्रश्न नम्बर 7, मानवाधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी भयो? अप्सन क सन् 1948 डिसेम्बर 10, ख सन् 1948 डिसेम्बर 20, ग सन् 1984 डिसेम्बर 10, घ सन् 1979 डिसेम्बर 20। उत्तर चाहिँ अप्सन क सन् 1948 डिसेम्बर 10। प्रश्न नम्बर 8, लैङ्गिक समानताका लागि लैङ्गिक समानता के हो? अप्सन क साधन, ख साध्य, ग साधन र साध्य, घ प्रतिक्रिया र माध्यम। उत्तर चाहिँ अप्सन क साधन। प्रश्न नम्बर 9, विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरिदिने शिक्षा कुन हो? अप्सन क आधारभूत प्रौढ साक्षरता शिक्षा, ख कक्षोन्नति शिक्षा, ग निरन्तर शिक्षा, घ वैकल्पिक शैक्षिक कार्यक्रम। उत्तर चाहिँ अप्सन घ वैकल्पिक शैक्षिक कार्यक्रम। प्रश्न नम्बर 10, आधारभूत कक्षा 1 देखि 3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप कुन हो? अप्सन क सोचाइ सिप र वैदिक सिप, ख अन्तर्वैदिक सिप र बहुसाक्षरता सिप, ग नागरिक सिप, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 11, मास्लोको उत्प्रेरणाको सिद्धान्तका आवश्यकताको क्रम कुन हो? अप्सन क शारीरिक सुरक्षात्मक, आत्मसम्मान, सामाजिक र आत्मसन्तुष्टिको आवश्यकता। ख शारीरिक सुधारात्मक, सामाजिक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। ग शारीरिक, सामाजिक, सुरक्षात्मक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। घ शारीरिक, आत्मसम्मान, सामाजिक, सुरक्षात्मक र आत्मसन्तुष्टिको आवश्यकता। उत्तर चाहिँ अप्सन ख शारीरिक, सुरक्षात्मक, सामाजिक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। प्रश्न नम्बर 12, एक क्षेत्रको चिन्तन, अनुभव, ज्ञान तथा सिपका आदतहरूलाई अर्को क्षेत्रमा सिफारिस गर्नु वा लगाउनुलाई सिकाइको हस्तान्तरण भनिन्छ। यो भनाइ कसको हो? अप्सन क एचसीएल्स, ख बीएल बिग, ग सोरेन्सन, घ एमजेड पिटरसन। उत्तर चाहिँ अप्सन ग सोरेन्सन। प्रश्न नम्बर 13, आधुनिक धारणा अनुसार मनोविज्ञानलाई कसरी चिनिन्छ? अप्सन क मनको अध्ययन गर्ने विज्ञान, ख आत्माको अध्ययन गर्ने विज्ञान, ग चेतनाको अध्ययन गर्ने विज्ञान, घ व्यवहारको अध्ययन गर्ने विज्ञान। उत्तर चाहिँ अप्सन घ व्यवहारको अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 14, मानव जीवनको सबैभन्दा सुखी अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन क उत्तर बाल्यावस्था, ख यौवन अवस्था, ग किशोरावस्था, घ शैशव अवस्था। उत्तर चाहिँ अप्सन क उत्तर बाल्यावस्था। प्रश्न नम्बर 15, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोजनहरू के के हुन्? अप्सन क सिकाइका मूर्त सामग्रीको प्रयोग गर्न, ख सिकाइलाई पूर्णबाट अंशतर्फ लैजान, ग सिकाइमा समस्या समाधान विधिको प्रयोग गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, समाज र समुदायका साझा विशेषता कुन हो? अप्सन क अपनत्व र सामूहिक भावना, ख सहयोग, सहमति र एकता, ग मेलमिलाप र सामाजिक सम्बन्ध, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआईपी निर्माण गर्न गठित कार्यदलमा कतिजना सदस्यहरू रहन्छ? अप्सन क 3, ख 4, ग 5, घ 6। उत्तर चाहिँ अप्सन ग 5। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सकारात्मक अनुसन्धानतर्फ सिकारुहरूबीच सहयोग तथा आपसी साझेदारी कायम गरी आदर्श व्यवहार प्रोत्साहित गर्ने विषय कुन सम्झौतासँग सम्बन्धित छ? अप्सन क शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, ख बालबालिका सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेशागत विकास। उत्तर चाहिँ अप्सन ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 19, शिक्षकको पेशागत विकासको आधार कुन हो? अप्सन क कार्यमूलक अनुसन्धान, ख उपचारात्मक सुपरिवेक्षण, ग अनुभव आदान प्रदान, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 20, अध्यापन अनुमति पत्रको लागि लिने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी काम कसले गर्दछन्? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ, ख शिक्षक सेवा आयोग, ग शिक्षा तालिम केन्द्र, घ शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र। उत्तर चाहिँ अप्सन ख शिक्षक सेवा आयोग। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षासम्म कक्षा शिक्षण वा बहुकक्षा शिक्षण पद्धति अपनाइनेछ? अप्सन क प्रारम्भिक बाल शिक्षा, ख कक्षा 1 देखि 3 सम्म, ग कक्षा 1 देखि 5 सम्म, घ कक्षा 1 देखि 7 सम्म।
उत्तर चाहिँ अप्सन ख कक्षा 1 देखि 3 सम्म। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रत्येक कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिनेछ? अप्सन क 3 वर्षमा, ख 5 वर्षमा, ग 7 वर्षमा, घ 10 वर्षमा। उत्तर चाहिँ अप्सन ख 5 वर्षमा। प्रश्न नम्बर 23, छलफललाई कसरी प्रभावकारी बनाउन सकिन्छ? अप्सन क छलफलको विषयसँग सम्बन्धित सम्पूर्ण सरोकारवालाहरूलाई समयमा नै सूचना गर्ने, ख आवश्यकता अनुसार पालै पालो र विषय केन्द्रित छलफल गराउने, ग छलफलका क्रममा सुन्ने र सुनाउने र प्रजातान्त्रिक पद्धतिको विकास गराउने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 24, नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्रको थलानी कहिलेदेखि भएको मानिन्छ? अप्सन क विक्रम सम्वत 2068 1 महिना 2 गते, ख विक्रम सम्वत 2070 1 महिना 2 गते, ग विक्रम सम्वत 2070 2 महिना 1 गते, घ विक्रम सम्वत 2062 10 महिना 23 गते। उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2070 1 महिना 2 गते। प्रश्न नम्बर 25, कार्यालय सञ्चालन तथा व्यवस्थापन मुख्य उद्देश्य कुन होइन? अप्सन क पूर्व निर्धारित लक्ष्य तथा उद्देश्य हासिल गर्नु, ख कार्यालयमा सुशासन पारदर्शिता कायम गर्नु, ग सेवा प्रवाहलाई सहज सरल र जनमुखी बनाउनु, घ दैनिक जीवनयापनमा सघाउनु। उत्तर चाहिँ अप्सन ग दैनिक जीवनयापनमा सघाउनु। प्रश्न नम्बर 26, भविष्यमा प्रयोग गर्न सकिने प्रयोजनले राखेको कुनै तथ्य वा सूचनाको औपचारिक लिखित रूपलाई के भनिन्छ? अप्सन क अभिलेख, ख दर्ता, ग चलानी, घ फाइलिङ। उत्तर चाहिँ अप्सन क अभिलेख। प्रश्न नम्बर 27, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियाको अवधारणा ल्याउने संस्था कुन हो? अप्सन क RIVRE, ख रिभर, ग REIVR, घ RIERB। उत्तर चाहिँ अप्सन ख रिभर। प्रश्न नम्बर 28, शैक्षिक योजनाका सन्दर्भमा नमिल्ने भनाइ कुन हो? अप्सन क मागको विश्लेषण र आपूर्तिको आकलन गरिएको लिखित दस्तावेज, ख कार्यक्रमहरूको प्राथमिकता निर्धारित गरिएको दस्तावेज, ग विभिन्न विकल्पमध्ये सही विकल्पको चयन गरिएको दस्तावेज, घ शिक्षाको इतिहास प्रस्तुत गरिएको दस्तावेज। उत्तर चाहिँ अप्सन घ शिक्षाको इतिहास प्रस्तुत गरिएको दस्तावेज। प्रश्न नम्बर 29, पाठ्यक्रमलाई एउटा प्रणालीका रूपमा लिइन्छ, ती प्रणाली अन्तर्गत कुन कुन पक्षहरू पर्दछन्? अप्सन क लगानी, ख प्रतिक्रिया, ग उत्पादन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 30, पाठ्यक्रमका भूमिका खण्डमा कतिवटा अङ्गहरू छन्? अप्सन क 5, ख 7, ग 10, घ 12। उत्तर चाहिँ अप्सन घ 12। प्रश्न नम्बर 31, स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य आधार कुन हो? अप्सन क राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, ख राष्ट्रिय शिक्षा नीति 2076, ग राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, घ शिक्षा ऐन तथा नियमावली। उत्तर चाहिँ अप्सन क राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 32, पाठ्य पुस्तकको बाह्य विशेषतामा तलका मध्ये कुन पर्दछ? अप्सन क आकार प्रकार र कागज, ख अवधारणा छपाई तथा बधाई, ग अक्षराकार र अन्तराल, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षाको कुन प्रकारका एक वर्ष व्यवहारिक अभ्यास गराइने व्यवस्था छ? अप्सन क साधारण, ख परम्परागत, ग प्रविधि र व्यावसायिक, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन क साधारण। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 को नेपाली भाषिक सिप विकासको लागि वार्षिक कार्यघण्टा कति छुट्याएको छ? अप्सन क 124 पाठ्य घण्टा, ख 128 पाठ्य घण्टा, ग 142 पाठ्य घण्टा, घ 160 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन घ 160 पाठ्य घण्टा। प्रश्न नम्बर 35, सिकाइ सहजीकरणको क्रममा विद्यार्थीहरूलाई सिक्ने विषयवस्तुप्रति मूर्त धारणाको विकास गराउन कुन सामग्री उपयोगी मानिन्छ? अप्सन क पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग शिक्षक निर्देशिका, घ शैक्षिक सामग्री। उत्तर चाहिँ अप्सन घ शैक्षिक सामग्री। प्रश्न नम्बर 36, बाल केन्द्रित शिक्षण विधि कस्तो हुन राम्रो मानिँदैन? अप्सन क क्रियाकलाप केन्द्रित, ख शिक्षण केन्द्रित, ग सिकाइ केन्द्रित, घ उत्प्रेरित। उत्तर चाहिँ शिक्षण केन्द्रित। प्रश्न नम्बर 37, विद्यार्थीहरूले प्राप्त गरेको सिपको प्रदर्शन क्षमताको मापन गर्नका लागि प्रत्यक्ष रूपमा हेरेर गरिने मूल्याङ्कनलाई के भनिन्छ? अप्सन क लिखित परीक्षा, ख मौखिक परीक्षा, ग प्रयोगात्मक परीक्षा, घ अवलोकन। उत्तर चाहिँ अप्सन घ अवलोकन। प्रश्न नम्बर 38, कुनै विद्यार्थीले वर्तमानमा सञ्चालन गरिएको गणितको परीक्षामा उच्च अङ्क ल्याएर उसको तल्लो कक्षाको गणितको अङ्क पनि उच्च देखिन्छ भने वर्तमानमा सञ्चालन गरिएको परीक्षणमा कुन वैधता भएको मानिन्छ? अप्सन क भविष्यवाणीमा आधारित वैधता, ख समवर्तित वैधता, ग भूतकालमा आधारित वैधता, घ रचनात्मक वैधता। उत्तर चाहिँ अप्सन ग भूतकालमा आधारित वैधता। प्रश्न नम्बर 39, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फका विधागत विषयहरूमा कति प्रतिशत सैद्धान्तिक मूल्याङ्कन गरिने व्यवस्था रहेको छ? अप्सन क 50%, ख 60%, ग 75%, घ 40%। उत्तर चाहिँ अप्सन घ 40%। प्रश्न नम्बर 40, लेटर ग्रेडिङ प्रणालीलाई साधारण धारको एसएलसी परीक्षामा लागू कहिले गरियो? अप्सन क विक्रम सम्वत 2071, ख विक्रम सम्वत 2073, ग विक्रम सम्वत 2070, घ विक्रम सम्वत 2072। उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2072। प्रश्न नम्बर 41, कुनै एउटा उत्तर पुस्तिकालाई 4 जना परीक्षकले परीक्षण गर्दा पनि प्राप्ताङ्कमा समता आयो भने त्यस मूल्याङ्कनको साधनमा कुन गुण रहेको पाइन्छ? अप्सन क वैधता, ख विभेदीकारिता, ग व्यापकता, ग वस्तुनिष्ठता। उत्तर चाहिँ अप्सन घ वस्तुनिष्ठता। प्रश्न नम्बर 42, घटना अध्ययनको प्रमुख विशेषता कुन हो? अप्सन क प्राकृतिक अवस्थामा अध्ययन, ख समस्या चौडाइमा खोज, ग विषयको विस्तृतीकरण, घ समस्याको निदान। उत्तर चाहिँ अप्सन क प्राकृतिक अवस्थामा अध्ययन। प्रश्न नम्बर 43, घटना अध्ययनको उपयुक्त क्रम कुन हो? अप्सन क समस्याको पहिचान, उद्देश्य निर्धारण, अध्ययन विधि, तथ्याङ्क सङ्कलन र विश्लेषण, निष्कर्ष र प्रतिवेदन। ख समस्याको पहिचान, उद्देश्य निर्धारण, तथ्याङ्क सङ्कलन र विश्लेषण, अध्ययन विधि, निष्कर्ष र प्रतिवेदन। ग समस्याको पहिचान, अध्ययन विधि, उद्देश्य निर्धारण, तथ्याङ्क सङ्कलन र विश्लेषण, निष्कर्ष र प्रतिवेदन। घ समस्याको पहिचान, तथ्याङ्क सङ्कलन र विश्लेषण, उद्देश्य निर्धारण, अध्ययन विधि, निष्कर्ष र प्रतिवेदन। उत्तर चाहिँ अप्सन क समस्याको पहिचान, उद्देश्य निर्धारण, अध्ययन विधि, तथ्याङ्क सङ्कलन र विश्लेषण, निष्कर्ष र प्रतिवेदन। प्रश्न नम्बर 45, शैक्षिक अनुसन्धानका क्रममा अनुसन्धानकर्ताले पहिलो पटक प्रयोगमा ल्याएका सामग्रीलाई कुन स्रोतका सामग्री भनिन्छ? अप्सन क प्राथमिक स्रोत, ख द्वितीयक स्रोत, ग माध्यमिक स्रोत, घ मिश्रित स्रोत।
उत्तर चाहिँ अप्सन क प्राथमिक स्रोत। प्रश्न नम्बर 45, तलका मध्ये वर्ड प्रोसेसिङमा के को प्रयोग गरेर छोटो समयमा धेरै पत्र तथा डकुमेन्ट बनाउन सकिन्छ? अप्सन क मेल मर्ज, ख मर्ज फिल्ड, ग पेज लेआउट, घ लाइन नम्बर। उत्तर चाहिँ अप्सन ख मेल मर्ज। प्रश्न नम्बर 46, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को प्रमुख उद्देश्य कुन हो? अप्सन क सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र कार्यशक्ति योग्य बनाउने, ख सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो, फराकिलो र समावेशी आर्थिक विकास गर्ने, घ सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विस्तार गर्ने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 47, शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? अप्सन क शिक्षामा पहुँच अभिवृद्धि गर्न, ख सिकाइको प्रभावकारिता वृद्धि गर्न, ग डिजिटल दूरी कम गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 48, सुमन र उनकी पत्नी साधना प्रातकालीन भ्रमणमा निस्केका छन्। सुमन पूर्वतिर र साधना पश्चिमतिर लाग्दछन्। सुमन 4 किलोमिटर पर पुगेपछि बायाँतर्फ 4 किलोमिटरसम्म अगाडि बढ्छन्। उता साधना 3 किलोमिटर पर पुगेपछि दायाँतर्फ 4 किलोमिटर टाढा पुग्छिन्। अब भन्नुस्, अहिले सुमन र साधना कति दूरीको फरकमा रहेका छन्? अप्सन क 6 किलोमिटर, ख 7 किलोमिटर, ग 11 किलोमिटर, घ 14 किलोमिटर। उत्तर चाहिँ अप्सन ख 7 किलोमिटर। प्रश्न नम्बर 49, दिएका अङ्कहरूमध्ये एउटा अङ्क फरक छ, त्यो कुन हो? अप्सन क 263, ख 283, ग 331, घ 351। उत्तर चाहिँ अप्सन ख 283। प्रश्न नम्बर 50, XY को क्रयमूल्य क्रमशः RS 1000 र RS 1200 छ। यदि XY बिक्री गर्दा यक्समा 15% नाफा र वाइमा 15% नोक्सान हुन्छ भने समग्रमा बिक्री नाफा वा नोक्सान कति हुन्छ? अप्सन क RS 20 profit, ख RS 20 loss, ग RS 150 profit, घ RS 170 loss. उत्तर चाहिँ अप्सन ख RS 20 loss.